दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide Battery,
Sumire Tour and Travel,
Pre British Army Health Center Prali, Pasang Lamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu Money Transfer.
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
पेनिलाइन।
दैनिक दूरदर्शन हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकवृन्द, आज हामीले फरक इस्यु सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। विशेष गरी आज हामीले नेपालमा इन्टरनेट सेवा कसरी चल्दैछ र इन्टरनेटप्रति आम पब्लिक तथा उपभोक्ताहरू कसरी लागि पर्दैछन् त, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। यसै विषयमा आज हामीले हिमालयन अनलाइन सर्भिसका म्यानेजिङ डाइरेक्टर हरिहर भण्डारी र एडमिनिस्ट्रेटिभ रोशन थापाज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। जस्तो अहिले नेपालमा इन्टरनेटको त निकै बाढी चलिराखेको छ, निकै कम्पिटिसन पनि छ, नयाँ नयाँ विभिन्न प्लानहरू सो गर्दैछन् मान्छेहरूले। के छ तपाईँहरूको हिमालयन अनलाइन सर्भिसको बारेमा केही बताइदिनुहोस् न म भण्डारी सरलाई।
यसको चाहिँ 15 वर्षको इतिहास बोकेको एउटा कम्पनी हो र यो हिमालयन अनलाइन सर्भिसको ले आफ्नो स्थापना कालदेखि नै तपाईँको डाइलअप सेवाबाट आफ्नो सेवा विस्तार गरेर अहिले चाहिँ तपाईँको केबल, फाइबर र ब्रोडब्यान्ड इन्टरनेटहरू चाहिँ हामीले चाहिँ दर्शक सामु चाहिँ पस्किँदै आइरहेका छौँ।
के छ अहिले नेपालमा छ नि विशेष गरी अनलाइन इन्टरनेटको माग कतिको बढ्दो छ?
इन्टरनेट भनेको तपाईँको अहिले एउटा अत्यावश्यक वस्तुको रूपमा हेरिन्छ। तपाईँको त्यही कारणले गर्दाखेरि पनि इन्टरनेट आजको आवश्यकता हो। त्यो कारणले गर्दाखेरि यसको माग बजारमा बढ्नु स्वाभाविक रूपमा रहन्छ।
अहिले त थुप्रै सेवा प्रदायकहरू भनिहालेँ नि, यो थुप्रै इन्टरनेट सेवा प्रदायकहरू आएका छन्। के छ यसो कम्पिटेटिभ मार्केट कतिको छ?
सेवा प्रदायक जति बढ्यो त्यति नै मेरो विचारमा आम जनताहरूले त्यति नै फाइदा लिने मौका बढी पाउनुहुन्छ। त्यो हिसाबले पनि मेरो विचारमा अझै पनि आइएसपी सेक्टरमा हेर्ने हो भने तपाईँको 3-4वटा कम्पनी अझै कम छन् कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। किनभने इन्टरनेट सबभन्दा पहिलो कुरो त के हो भन्ने कुरा नै पब्लिक माझमा मेरो विचार अझै पनि क्लियरली पुगिसकेको छैन। त्यो हिसाबले गर्दाखेरि अझै केही 2-4वटा कम्पनी आउँदा पनि त्यति फरक पर्ने स्थितिहरू छैन। बजारमा प्रतिस्पर्धा भनेको एउटा तपाईँको स्वाभाविक कुराहरू हुन्, त्यो सधैँ रहिरहन्छ।
म फेरि रोशन थापाजी कहाँ, के छ अहिले यङहरू छ नि कतिको इन्टरनेटतर्फ अनलाइन सर्भिसतर्फ इन्भल्भ छन्, के देख्नुहुन्छ अहिलेको मार्केट विशेष गरी काठमाडौँ उपत्यकामा?
अब विशेष गरी अहिले जुन ट्रेन्ड चलिरहेको छ एउटा इन्टरनेट नवयुवाहरूमाथि चाहिँ नि तपाईँको फेसबुकको भूत भनौँ न, एउटा त्यस्तो आयाम चलिरहेको छ। फेसबुक, स्काइप, भाइबर जुन कि एउटा सोसल मिडियामा आबद्ध भएर सबै देश विदेश कुरा हुने सजिलो माध्यमको रूपमा जानिएको छ। अब युवा, म पनि एउटा युवा भएको कारणले एउटा यो कुरालाई चाहिँ के भन्छु भन्दाखेरि इन्टरनेट चाहिँ नि अहिलेको दैनिक जीवनमा अति आवश्यक जस्तो भइरहेछ मान्छेलाई। अब बिहान उठ्ने बित्तिकै म आफै पनि बिहान उठ्ने बित्तिकै एकचोटि इन्टरनेटमा के भइरहेछ त, देश विदेशमा के भइरहेछ त, त्यो चिजहरूलाई अपडेट गर्न चाहन्छु होइन, अपडेट गरिरहेको पनि हुन्छु। अब मलाई लाग्छ आम नेपाली युवाहरूले पनि अहिले सबैजना शैक्षिक हुनुहुन्छ होइन, उहाँहरूले अपडेट आफैमा पनि इन्टरनेटमा गरिरहनु भएको होला।
के छ यो इन्टरनेट सेवा कुन कुन वर्गलाई लाभदायक छ बढी जसो?
अब यसो हामीले यो सेक्टर भनेर चाहिँ नि अहिलेसम्म चलेको छैन, किनकि हामीले अब दिएको छौँ घरायसी प्लान पनि दिएको छौँ, कर्पोरेट प्लान पनि दिएको छौँ, त्यसै लगायत अब अन्य विभिन्न हामीले हटस्पटहरू प्लानिङ गरेका छौँ जुन कि एउटा समाजको लागि चाहिँ एउटा सजिलो माध्यम होस् होइन। अब यो नै पर्टिकुलर यो नै सेक्टरमा हामीले चाहिँ इन्भल्भ भएर यही सेक्टरलाई मात्र इन्टरनेट दिएको सेवा छ भने त्यो चाहिँ नि छैन, हरेक जनता सामु चाहिँ नि हामीले प्रस्तुत गर्दै आएका छौँ।
म भण्डारी सरतर्फ, जस्तो अहिले छ नि यो एउटा यसले केही विकृति पनि जन्माएको छ भन्ने कुरा छ नि, यसलाई कसरी लिनुहुन्छ?
अब इन्टरनेटले विकृति जन्माएको भनेर चाहिँ समग्र रूपमा म त्यसलाई मान्दिनँ। इन्टरनेटको शिक्षा चाहिँ को केही कमी हो, इन्टरनेटको बारेमा मान्छेलाई दिने केही ज्ञानहरूको कमीको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू आएको हो।
तर तपाईँको यो कुनै पनि चिजलाई तपाईँले कसरी हेर्नुहुन्छ त्यो चिज नै सबभन्दा ठुलो कुरा हो। जस्तै हामीले नर्मली बुझेको भनेको पोर्नोग्राफीहरूको बारेमा बढी चर्चा गर्छौँ होइन।
राइट, एकदम स्योर।
पोर्नोग्राफीमा पनि तपाईँ एउटा कुरा के गर्छ, त्यसमा पनि त केही शिक्षा छ नि, छैन र? त्यसलाई पनि शिक्षाको रूपमा हेर्न सकिन्छ। तर त्यसलाई मान्छेलाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई शिक्षाको रूपमा लिन सक्छौँ त?
मिसयुज गर्नु भएन।
हजुर, त्यसलाई शिक्षाको रूपमा हामी कसरी लिन सक्छौँ? जस्तै तपाईँ कुनै पनि चिजलाई चाहिँ के गर्नुहुन्छ भने जति कसी कसाउ गर्नुहुन्छ त्यो चिजले झनै बढी उग्र रूप लिन्छ होइन। तपाईँलाई कुनै चिजलाई तपाईँले मानौँ यो पोर्नोग्राफी चाहिँ तपाईँले ब्लक गर्दै जानुभयो भने मान्छेको के हुन्छ भने त्यो मान्छेले चाहिँ क्युरियोसिटी बढिरहेको छ होइन।
राइट, एक्ज्याक्टली।
क्युरियोसिटीको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने ओहो के हो त यो होइन, कसरी हुन्छ त भनेपछि तपाईँको त्यो दिमागले तपाईँलाई के गर्छ, नेगेटिभ इनर्जीतिर चाहिँ धकेल्दै लान्छ।
राइट। भनेपछि यसले मान्छेलाई एउटा पब्लिक ऊ चाहिँ अवेर पनि गराउने भयो, होइन, सचेत पनि गराउने भयो।
हुन्छ। हजुर, हामी यसलाई कसरी हेर्छौँ? मेन मुख्य कुरा भनेको हामीले हेर्ने चिजलाई चाहिँ परिवर्तन गर्ने हो कि अब त्यो समय आएको हो कि?
ओहो। दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ।
हरि ओम।
काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नागपञ्चमीका दिन।
के तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या माङ्गलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पुरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र, जयबागेश्वरी 8, काठमाडौँ। फोन 014475985 वा 9851007189।
Bharat, Qatar, Malaysia, America, Saudi Arab, Dubai, Oman, Kuwait, Bahrain लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, प्रभु फाइनान्स, प्रभु कोअपरेटिभ तथा विभिन्न वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स तथा गाउँ गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। प्रभु मनी ट्रान्सफर।
प्रभुको इच्छा।
प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड सो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा। पोखराको केन्द्रीय भागमा अवस्थित 62 रोपनी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निस्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौँ। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, Deep Housing Pokhara, ready to move in.
Himalayan Online Service, your gateway to the information superhighway.
Hari Om.
काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नागपञ्चमीका दिन।
के तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या माङ्गलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पुरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र, जयबागेश्वरी 8, काठमाडौँ। फोन 014475985 वा 9851007189।
विश्रामपछि पुनः स्वागत छ। हामी फेरि पनि इन्टरनेटका कुरालाई नै अगाडि बढाउँछौँ। अहिले थुप्रै सेवा प्रदायक त भन्यौँ हामीले, होइन, नयाँ नयाँ स्किमहरू ल्याइरहेका छन्। तपाईँहरूको के छ नयाँ स्किम हिमालयन अनलाइन सर्भिसको?
हामीले अहिले यो 15 वर्ष पुगेको उपलक्ष्यमा एउटा नयाँ स्किम निकालेका छौँ। त्यसमा चाहिँ तपाईँको के छ भने हामीले विगतमा 1 Mbps को रेट एकदम हाई थियो हाम्रो, जुन नर्मल जनताको सामु राम्रोसँग पुगिरहेको थिएन। त्यो कारणले गर्दाखेरि अहिले हामीले 1 Mbps को रेट चाहिँ तपाईँको स्वाटै लगभग लगभग तपाईँको 45% जति डिक्रिज गरेर 13,500मा 1 इयरको चाहिँ दिएका छौँ भने सँगसँगै अहिले हामीले नयाँ प्लान इन्ट्रोड्युस गरेको भनेको 2 Mbps को स्पिड छ, जुन मेरो विचारमा यसरी पब्लिकली चाहिँ 2 Mbps speed हामीले नै पहिला लन्च गरेको जस्तो लाग्छ। त्यो पनि तपाईँको एकदम सस्तो रिलायबल प्राइसमा चाहिँ हामीले दिएको छौँ। त्यो चाहिँ तपाईँको 1 इयरको 23,000।
सोसल सेक्टरमा तपाईँहरू कतिको अगाडि बढिराख्नु भएको छ र विशेष गरी भनौँ न त्यस्ता वाइफाई जोन भनेर अहिले धेरै ठाउँमा उ गरिराखेका छ भनौँ एनसेल लगायतहरूले विभिन्न उसले, तपाईँहरूको के छ अहिले हिमालयन अनलाइन सर्भिस?
अब हामीले तपाईँको सोसल सेक्टरमा चाहिँ म आफै पनि नेपाल रेडक्रस सोसाइटी बालकोट उपशाखासँग सम्बन्धित कार्य समिति हुँ। भनिसकेपछि म सोसल सेक्टरमा अलिकति बढी नै रुचि राख्छु। म सोसल सेक्टरको लागि मैले धेरै कामहरू आफ्नो पर्सनल रूपमा गरेको छु, त्यो भिन्नै भयो। र यो तपाईँको इन्टरनेट सेवामा चाहिँ हामीले जस्तै अहिले चाहिँ हामीले जस्तै दरबार मार्गलाई चाहिँ एउटा विफी जोन बनाउने भन्ने चाहिँ टार्गेट लिएका छौँ। त्यो अनुसारले अहिले हामीले फ्री विफी पनि त्यहाँ डिस्ट्रिब्युट गरिरहेका छौँ। र सँगसँगै तपाईँको चाहिँ अर्को आएर हामीले भनेको तपाईँको तौडालाई पनि हामीले त्यहाँ चाहिँ त्यहाँको उपभोक्ता समितिसँग सहकार्य गरेर चाहिँ त्यहाँ पनि एउटा विफी फ्री जोन बनाउने भन्ने चाहिँ कन्सेप्टमा हामी त्यहाँ काम गरिरहेछौँ। सँगसँगै हामीले सिरोटारमा वाइफाई जोन बनाइरहेका छौँ, बालकोटमा छ होइन। अब एवं तरिकाले हामीले चाहिँ अब सबभन्दा पहिला सुरु पब्लिकको डिमान्ड हुनु पर्यो, पब्लिकको डिमान्ड हुनु पर्यो। त्यसपछि हामीले चाहिँ पब्लिकको डिमान्डलाई चाहिँ कसरी चाहिँ अगाडि लाने भन्ने कुरामा चाहिँ हामी ध्यान दिन्छौँ।
यो चाहिँ उहाँले अहिले भ्यालीमा मात्रै सीमित राख्नु भएको छ कि यो सर्भिसलाई चाहिँ बद्रीव्यापी गर्नुभएको छ के छ?
होइन, हामी भ्यालीमै सीमित छौँ भन्दा हुन्छ। किन भन्दाखेरि तपाईँको के छ भने मेरो आफ्नो विचारमा के छ भने मैले एउटा भ्याली भनेको तपाईँको एडुकेटेड लेभल मान्छेहरू बस्ने ठाउँ हो। यहीँ मैले चाहिँ सेटिस्फाई कस्टमरको लेभल चाहिँ एउटा चाहिँ 90 एबोभ पुऱ्याउन सकिनँ भने म आउट अफ भ्याली गएर चाहिँ तुरुन्तै त्यो लेभलको स्ट्याटस गेन गर्न सक्दिनँ। त्यही कारणले गर्दाखेरि पनि मेरो अहिलेको कोसिस भनेको मैले 90% 80%सम्म म पुगिसकेको छु, तर 90%सम्म चाहिँ मेरो यहाँको सेटिस्फ्याक्सन रेसियो बनाइसकेपछि मेरो भ्यालीमा जाने प्लान, आउट अफ भ्याली जाने प्लानिङ छ। तर केही चाहिँ हामीले जस्तै तपाईँको बर्दिवासमा र यो साँखुभन्दा माथि तपाईँको जर्सिङ पौवामा चाहिँ हामीले हाम्रो सेवा विस्तार गरिसकेका छौँ। मेलम्चीमा, बनेपामा त्यहाँ पनि हामीले आफ्नो सेवा विस्तार गरिसकेका छौँ। र तपाईँको सँगसँगै हामीले अहिले पाटन हस्पिटलसँग मिलेर चाहिँ तपाईँको नवलपरासी, आँप, पिपल, गोर्खा होइन, अनि त्यसपछि त्रिशुली, यो चार ठाउँमा पनि हामी अहिले चाहिँ आउट अफ भ्याली चाहिँ कर्पोरेट लेभललाई फोकस गरेर हामीले काम स्टार्ट गरेका छौँ।
दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
बुवा नमस्कार।
नमस्कार।
आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो र बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसकेँ, केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिल आएको छ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेननिल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै ए बाबु, यो पेननिल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भइगयो नि त्यसो भए। सबै दुखाइको निदान
पेनिल आइल।
हरि ओम।
काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नागपञ्चमीका दिन।
के तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या मांगलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र, जयबागेश्वरी 8, काठमाडौँ। फोन 014475985 वा 9851007189।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी फेरि पनि इन्टरनेटका कुरालाई नै अगाडि बढाउँछौँ। जस्तो म फेरि रोशनजीतर्फ जान्छु, के छ त अहिलेको युवाहरूको आवश्यकता के हो विशेष गरी इन्टरनेटमा, होइन? के कुन कुरामा उनीहरू डिपेन्ड देखिन्छ?
विशेष गरी अहिलेको युवा पुस्ताहरूको डिमान्ड भन्ने कि अब उहाँहरूको चाहना भन्ने कि एउटा राम्रो कुरा के छ भने एउटा सोसल मिडियामा उहाँ अहिलेका युवाहरू टोटल्ली डिपेन्ड हुनुभएको छ। त्यस लगायत अब इन्टरनेट जहाँ पुगेको छ उहाँहरूको एउटा कस्तो छ भने रोजगारको पनि एउटा राम्रो अवसर। मान्छेले जस्ट यो फेसबुक अथवा सोसल मिडियाहरूमा मात्र इन्भल्भ नभइकन एउटा अनलाइन जब होइन, जो कि आफूले पनि अलिकति निर्वाह गर्न सक्ने स्थिति। अब हाम्रो एक दुईवटा उदाहरणहरू पनि छ साथीभाइहरूको, जसले कि आफ्नो घरमै बसेर इन्टरनेट सेवा युज गरेर दैनिकी आम्दानी गरिरहनु भएको छ उहाँ अनलाइन जबबाट। अब त्यस लगायत अरू पनि विभिन्न चिजहरू छन् कि जस्तै अब बाहिरको जब एप्लिकेसनहरू होइन, जो इन्टरनेट मार्फत गर्न सकिन्छ। अब यहाँको हुलाकको कुरा गर्ने हो भने अब के हुन्छ कसो हुन्छ थाहा छैन, तर एउटा रिलायबल सर्भिसको लागि चाहिँ इन्टरनेट भनेको चाहिँ एउटा ठुलो राम्रो माध्यम बनेको छ यो 21st सेन्चुरीमा। अब त्यसको लागि चाहिँ नि हामीले पनि अब त्यही अनुसार सहकार्य गर्दै दर्शक अब हाम्रो उपभोक्ता माझमा पुऱ्याइरहेको छौँ। सर्भिसहरू राम्रो भइरहेछ, राम्रो फिडब्याक आइरहेछ। अब एकदमै गौरव फिल गर्छु जे होस् अब इन्टरनेट भनेको चाहिँ नि अब अहिले पनि अब राम्ररी चल्ने भन्दा पनि अब चाहिँ कसरी राम्ररी लाने भन्ने कुराहरूमा चाहिँ हामीले बढी ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ चाहिँ एज अ हिमालयन अनलाइन सर्भिसतर्फ हुनुहुन्छ, नयाँ नयाँ राउटरबाटै चल्ने किसिमका नयाँ टेक्नोलोजी भित्रिसकेको छ। यो अवस्थामा हामीले चाहिँ कसरी कम्पिटेटिभ मार्केटलाई लिन सक्छौँ?
अब अहिलेको टेक्नोलोजी भनेको यस्तो छ कि अब भनौँ न, पहिला हामीले एउटा गाडीकै इक्जाम्पल लिँदाखेरि एउटा गियर नभएको गाडी पनि आउँथ्यो। अब अहिले हेरौँ फोर व्हिलर गाडी, टु व्हिलर गाडी होइन, त्यो लगायत अब कम्पिटिसनहरू त्यो सेक्टरदेखि आउँदाखेरि हाम्रो इन्टरनेटमा जब आउँछौँ कि ल भन्नुभयो सरले एउटा राउटर बिना वायरको अब राउटरबाटै लाइन चल्ने, त्यसको लागि अब कतिको रिलायबल छ, भर्खर लन्च भएको होला सायद उहाँहरूको होइन, कसैको छ होला। अब त्यसमा चाहिँ नि हामीले एज अ कम्पिटिसन भन्दा पनि उहाँहरूको पनि लेभल हेर्छौँ, किनकि हरेकलाई हामीले welcome गरिरहन्छौँ, हरेकसँग हाम्रो कम्पिटिसन त भइहाल्छ, आम्ने सामने होस् अथवा कस्टमर सामुन्ने होस्। अब यसलाई चाहिँ नि एउटा राम्रो आयाम नेपालको लागि, नेपालको कन्टेक्सको लागि चाहिँ राम्रो आयाम हो, किनकि अब नयाँ चिजहरू इनोभेसन हुनु, नयाँ चिजहरू अब दर्शकहरूले कस्टमरहरूले पाउनु भनेको नेपालको लागि एकदमै राम्रो कुरा हो।
के हो यो इन्टरनेट वास्तवमा के हो? यो कसरी यो भन्छ नि धेरै जसोले यो हावा न हो, हावा बेचेर चाहिँ छ नि पैसा कमाइरहेका छन्। आखिर यसमा त सुरुमा पो खर्च लाग्ने हो, त्यसपछि त खर्च लाग्दैन। अहिले चाहिँ गर्नेहरूले त खालि पैसा मात्रै कमाइराखेका छ भन्ने देख्छन्। के हो वास्तवमा यसलाई चाहिँ यसो क्लियर गरिदिनुहोस् न।
अब इन्टरनेट भनेको तपाईँको आफैले बुझ्नुपर्ने कुरा के छ, इन्टरनेट हैन, भित्रको सञ्जाल यो। र भित्री सञ्जाल भनेको तपाईँको चाहिँ अब यसको यो ठुलो एउटा चाहिँ ऊ छ, यसमा चाहिँ अलिक विस्तृत रूपमा जानुभन्दा पनि तपाईँको के छ भने कुनै पनि कम्पनीले सेवा दिइसकेपछि सेवा बापत बिजनेस गरिसकेपछि सेवा बापत लिइने दस्तुर र तपाईँको जुन हामी पर्चेस गर्छौँ ब्यान्डविथ, र ब्यान्डविथ र सेवाको दस्तुर यो दुईटा मिलाएर चाहिँ कुनै पनि कुराको यो चाहिँ तपाईँको रेट डिटरमाइन भएको हुन्छ। यदि हामीले कुनै चिज फ्रीमा पाएका छौँ भने हामी पनि खुसी साथ त्यो फ्रीमा दिन सक्छौँ, त्यसमा हामीलाई कुनै सङ्कोच मान्नुपर्ने कुरा रहँदैन। तपाईँले चाहिँ इन्टरनेटमा चाहिँ तपाईँको कस्तो छ भने तपाईँको जस्तै एउटा थालमा एकजनाले भात खानु र तपाईँको एउटा थालमा पाँचजनाले भात खानु, त्यो फरक त्यहाँ रहन्छ। तपाईँको जस्तै 1 Mbps speed मानौँ, तपाईँको चाहिँ एकजनाले चाहिँ तपाईँको चलाउनु र त्यही स्पिड तपाईँको पाँचजनाले सेयर गरेर चलाउनुमा फरक रहन्छ। स्पिड पनि तपाईँको कसरी डिटरमाइन गरेको हुन्छ भने तपाईँको हामीले तपाईँलाई दिने कसरी सरल सुलभ तरिकाले तपाईँहरू माझमा हामी कसरी पुर्याउन सक्छौँ त, त्यो हाम्रो ध्यान केन्द्रित रहन्छ। हामी तपाईँहरूसँग पैसा लिएर हामी त्यो सेवा नबेच्ने त्यो नहुने कुरा हुँदैन। पैसा लिइसकेपछि हामीले पनि केही कर्तव्य आफ्नो निभाएका हुन्छौँ। तपाईँहरूलाई समस्या पर्दाखेरि हामी तपाईँहरूको सामुन्ने उपस्थित भएका हुन्छौँ। तपाईँहरूले गर्नुभएको कललाई चाहिँ हामीले रेस्पोन्स गरिरहेका हुन्छौँ हैन। तपाईँहरूले चाहिँ हामीलाई आवश्यक परेको ठाउँमा कुनै मद्दत माग्नु भएमा हामीले त्यो मद्दत पनि गरिरहेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि यसरी हेर्दाखेरि त हामीले अलिकति एउटा लेबरले अहिलेको तुलनामा तपाईँको एउटा खेत खन्ने मान्छेले लिएको 1000 रुपियाँको चार्जभन्दा कहीँ हामी कम त लिइरहेको छैनौँ है। यो कुरा चाहिँ खास मेरो विचारमा बुझ्न जरुरी छ कि किनभने 1000 रुपियाँ
थुप्रै अहिले जुन सेवा प्रदायकहरू छन् ती सेवा प्रदायकहरू को कतिका माथि को तल को कतिका मुनि होइन, यिनीहरूको निर्धारण कसरी गर्ने, हामीले कसरी थाहा हुन्छ
यसमा चाहिँ तपाईँको के हुन्छ भने ब्यान्डविथ भन्ने कुरा अनलिमिटेड हुन्छ। तपाईँको यो तपाईँले मलाई मेरो जति आवश्यकता हो त्यति मैले पर्चेस गर्ने हो। जस्तै अब मानौँ मेरो कम्पनीसँग तपाईँको 200 MB को क्यापेसिटी छ भने मैले त्यही 200 MB चाहिँ म्यानेज गरेर चलाउने हो। कुनै कम्पनीको तपाईँको चाहिँ 500 MB को क्यापेसिटी, तपाईँको यो चाहिँ कस्तो हुन्छ नि, तपाईँलाई जसरी तपाईँको कस्टमरहरू इन्क्रिज हुँदै जान्छ नि त्यो अनुसारले चाहिँ यो ब्यान्डविथलाई चाहिँ हामीले बढाउँदै लाने हो। अब यो तपाईँको चाहिँ कस्तो नि भोकाएको पेटमा चाहिँ तपाईँको एक मुठी चामल र नभोकाएको पेटमा एक मुठी चामल राख्ने कुरा जस्तै हो। किनभने भोकाएको मान्छेले एक मुठी चामलले मान्दैन, हैन, नभोकाएको मान्छेलाई त्यो एक मुठी चामल पनि बढी हुन्छ। त्यही कारणले गर्दा ब्यान्डविथ पनि के छ भन्दाखेरि हामीले एकमुष्ट धेरै किनेर राखेर पनि काम छैन, किनभने हामी पनि कतै पैसा तिर्न पर्ने हुन्छ, हामीले पनि कहीँबाट किन्न पर्ने हुन्छ। त्यो तपाईँहरूको आवश्यकता, तपाईँहरूले किन्नुभएको इन्टरनेटको ब्यान्डविथ जुन हुन्छ त्यसको कुराले चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ तपाईँको आवश्यकता अनुसारले हामीले ब्यान्डविथ बढाउन जाने। कुनै पनि कम्पनीमा तपाईँले भनेअनुसार कुनै पनि कम्पनीको ब्यान्डविथ भनेको तपाईँले यति नै लिने भन्ने कुरा चाहिँ कुनै पनि कम्पनीसँग त्यो रहँदैन। त्यो चाहिँ तपाईँहरूको आवश्यकता, कस्टमरको सङ्ख्याले चाहिँ तपाईँलाई चाहिँ त्यो बढाउँदै लाने हो र त्यही अनुसारले नै तपाईँको चाहिँ चलेको हुन्छ।
म यही कुरालाई रोशनजीले कसरी एड्रेस गर्नुहुन्छ?
अब यस्तो छ, हाम्रो चाहिँ नि जुन नेपालको कन्टेक्समा भनौँ एउटा भौगोलिक रूपमा पनि राम्रो नभएको स्थिति छ होइन। त्यसमा पनि विभिन्न आइएसपीहरूको जुन एउटा ब्यान्डविथको कुरा छ अथवा को कतिको लेभलमा छ त्यो कुराहरूलाई चाहिँ नि कसरी लिन्छु मैले भन्दाखेरि ब्यान्डविथ त सरले भनेअनुसार अब उहाँहरूको जति रिक्वायरमेन्ट हुन्छ त्यही अनुसार लिनुहुन्छ। तर एउटा रिभ्यू मलाई पनि एउटा मनमा के लागेको छ, म पनि एउटा बाहिरी शिक्षा पाएर नेपालमा पनि केही गर्छु भन्ने एउटा हिसाबले आएको होइन। अनि बाहिरतिर मैले कति कुराहरू याद गरेँ भने तपाईँको सानो एउटा रेस्टुरेन्टमा जाँदाखेरि पनि तपाईँको रिभ्यूहरू चल्छ। एउटा कुनै सिटीको रेस्टुरेन्ट भयो भनौँ, आज यहाँ बाजेको सेकुवा साइड अब छ, अब विभिन्न सेकुवा कर्नरहरूदेखि लिएर होटलहरू छ, उहाँहरूको रिभ्यू हुन्छ। एउटा ट्रिप एडभाइजर भन्ने अथवा कुनै तपाईँको एउटा इमेल के अरे एड्रेस हुन्छ जुनमा कि तपाईँले त्यो पाउनुहुन्छ। तर नेपालको कन्टेक्समा अहिलेसम्म त्यस्तो चिजहरू केही इनरोल भएको छैन, केही चिज इनोभेट भएको छैन। अब आइएसपीलाई पनि कसरी लाने त, कसरी यसरी नै ऱ्याङ्किङहरूमा लाने, किनकि कस्टमरहरूले थाहा पाउनु एउटा एकदमै जरुरी छ, किनकि कुन आइएसपी अथवा कुन सर्भिस प्रोभाइडरहरू कुन ऱ्याङ्किङमा छ, कस्तो सर्भिस दिइरहेछ, उनीहरूको डाटा कस्टमरहरूले दिने फिडब्याकहरू, त्यो एक मास अब एउटा कुरामा चाहिँ कस्तो भन्दाखेरि तपाईँको सब चिज एउटै इन्टरनेट अथवा कुनै पत्रिकाको मार्फत आउने हो भने उपभोक्ताहरूलाई एकदम सजिलो हुन्छ, कुन सर्भिस प्रोभाइडरहरू लिन युज हुन्छ, आफूलाई सदुपयोग हुन्छ, कुनले राम्रो रिलायबल सर्भिस दिन्छ। यी कुराहरूलाई चाहिँ नि मलाई जहाँसम्म लाग्छ कुनै संस्थाले अथवा कुनै भनौँ न अब नेपाल, इभन नेपाल सरकारले पनि गर्न सक्छ तपाईँको यो रिभ्यू बनाउने एउटा सिस्टम होइन, त्यो जसले कि उहाँहरूको पनि दूरसञ्चार छ, एनटिसीको एडिसलहरू छ, जस्तै लगायत अहिले फाइबर पनि लन्च भएको छ उहाँहरूको सायद। अब यो कुराहरूलाई चाहिँ पछिल्लो समयसम्म एउटा ऱ्याङ्किङको हिसाबले राख्यो भने अहिलेदेखि नै हामीले यसमा सहकार्य गरेन, यसमा हामीले ध्यान दिएन भने पछिको लागि चाहिँ धेरै गाह्रो पर्छ जस्तो लाग्छ।
फेरि म भण्डारी सरतर्फ जान्छु। सेवाग्राही भनौँ न, उपभोक्ता कतिको छन् इन्टरनेटमा? लगभग कति प्रतिशत उपभोक्ताहरू इन्टरनेटमा आबद्ध जोडिएका छन् त?
तपाईँको लगभग लगभग तपाईँको 3 करोड जनसङ्ख्या भएको देशमा तपाईँको एनसेलले नै तपाईँको 1 करोड जनतालाई चाहिँ आफ्नो सेवा दिइरहेको छ। भनेपछि एनटिसी यिनीहरूले गर्दाखेरि त
अनि विशेष गरी इन्टरनेटमा।
नेटै कस्टमर भनेको त मेरो विचारमा नेपालमा एबोभ 35% होला। इन्टरनेटै तपाईँको त्यसैको लागि चाहिँ त्यही प्रयोजनै इन्टरनेटै प्रयोजनको लागि चलाउने भनेको 35% भन्दा माथि चाहिँ पहुँच पुगेको छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ
भ्यालीमा तपाईँहरूले कतिसम्म ओगट्नु, कति प्रतिशत ओगट्नु भएको छ?
भ्यालीकोमा चाहिँ हामीले 10%, 10देखि 15%को अराउन्डमा हामीले अहिले पनि कस्टमर पुऱ्याएको छौँ।
के छ अब तपाईँहरूको कतिसम्म टार्गेट कति हो?
अब कुनै पनि कम्पनीले होइन सबै मेरो भए हुन्थ्यो भन्ने त स्वाभाविक हो होइन।
त्यो होइन, लगभग तपाईँको छ नि हामी एक वर्ष त्यो भने होइन, मेरो भनाइ चाहिँ यसो हुन्छ नि, एक वर्षमा अब 20 वर्षमा तपाईँको छ नि हामी पुरै कभर गर्छौँ भन्ने पनि होला, त्यो अलग भयो। मैले हामी अब जस्तो 15 वर्ष पुरा भयो हामीले आफ्नो सेवा प्रदान गरेको, अब यतिमा चाहिँ हामी यतिसम्म चाहिँ हाम्रो टार्गेट हो, एक वर्षमा यति जति चाहिँ हामी कभर गर्न सक्छौँ कि भन्ने एउटा टार्गेट हुन्छ नि, के छ?
हिमालयन अनलाइन सर्भिसको चाहिँ मुख्य कस्टमरहरूसँग लाई चाहिँ हामीले कसरी हेरेका छौँ भने जबसम्म हामी कस्टमरसँग बसेर एउटा शिक्षा दिएर त्यो अनुसारले हामीले ग्रोथ फेजलाई चाहिँ त्यसरी लिएका छौँ। इन्टरनेट मात्र होइन कि इन्टरनेटको शिक्षा पनि सँगसँगै लिएर गएर चाहिँ हामी चाहिँ कस्टमरलाई चाहिँ दिन्छौँ होइन, कसरी चाहिँ इन्टरनेट उ गर्ने, इन्टरनेट यो कसरी गर्ने, त्यो हिसाबले यदि हामीले दिएको शिक्षाको आधारमा हामीले कस्टमरलाई बुझाउन खोजेको कुराहरू कस्टमरले बुझ्नुभएको आधारमा चाहिँ मैले मान्दाखेरि यो आर्थिक वर्षमा मेरो विचारमा केही नभने त हिमालयन अनलाइनसँग 5-10 हजार कस्टमर अझै पनि इनरोल हुनुहुन्छ।
अहिले जुन तपाईँहरूले विभिन्न स्किम ल्याउनु भएको छ नि, यो स्किम अन्तर्गत कतिको उपभोक्ताहरू आकर्षित छन्, कतिको चाहिँ यतर्फ जोडिन खोजिरहेका छन्?
यसको इन्क्वायरीको लेभल हेर्दाखेरि चाहिँ तपाईँको हामी सन्तुष्ट छौँ।
के छ रोशनजी?
सरले भनेअनुसार हाम्रो लगभग 1 जुलाईदेखि यो अफर चाहिँ आयो। त्योभन्दा नि अगाडि हामीले यो इक्यान भन्ने एउटा फेयर चलेको थियो भ्रिकुटी मण्डपमा, त्यसमा चाहिँ नि हामीले स्टुडेन्टहरूलाई लक्षित गरेर एउटा केही उहाँहरूको पनि बाहिर अब जुन एउटा अब त्यहाँ कुरा गर्नलाई उहाँहरूलाई पनि एउटा सजिलो होस् होइन, उहाँहरूको पनि केही ठुलो ठुलो ब्यान्डविथ एउटा सानो अमाउन्टमा आउँदा उहाँहरूले पनि अफोर्डेबल होस् भन्ने कुराले चाहिँ हामीले यो 1 Mbps launch गरेका थियौँ। अब त्यसमा इन्क्वायरी आएको भन्नुहुन्छ भने एउटा जुन मास इक्यानमा आएको थियो आधीभन्दा बढी उपभोक्ता, अब किनकि हाम्रो त्यो एउटा फ्रन्ट फेसिङलाई पनि पऱ्यो भने अलिकति राम्रो के अरे राम्रो कस्टमरहरूको फ्लो थियो होइन, क्लाइन्टहरूको फ्लो थियो। अब त्यसमा हामीले टिकट सिस्टम गरेको थियौँ कि जुन कि अब एउटा इन्क्वायरी जसको आउँछ उहाँहरूको चाहिँ एउटा इन्क्वायरी पर्दाखेरि उहाँले एटलिस्ट त्यो इन्क्वायरी हामीले जबसम्म उहाँहरूलाई कल गर्दैनौँ त्यो अफर हामीले उहाँसम्म उहाँहरूलाई लिमिटेड राखिदिएका हुन्छौँ होइन। भोलिको दिनमा फेरि त्यो 4 दिनको लागि अफर राखेको थियो, यतिकै त्यो 4 दिनसम्म नै सीमित भएन भने एटलिस्ट उहाँहरूको इन्क्वायरी फर्मले चाहिँ त्यो एक महिनासम्म जुन हामीले अफर राखेको एक महिनासम्म काम गर्नेछ। अब त्यो बेला पनि हामीले पहिलो दिनै 500 जनाको इन्क्वायरी फर्म जुन कलेक्ट गरेका थियौँ त्यसमा चाहिँ नि तपाईँको लगभग 200 जनाको इन्क्वायरीमा चाहिँ हाम्रो सक्सेसफुल गरेको छौँ। अब बाँकी अब 4 दिनको 3 दिनको अझै पनि हामीले स्टिल गर्दैछौँ, त्यसमा चाहिँ अझै डाटा आइसकेको छैन होइन। अब त्यस लगायत हामीले जुन यो 2 Mbps को लन्च गरेका छौँ त्यो 2 Mbps को पनि ठुल्ठुलो अब जुन सानो सेक्टर सानो अफिसियल सेक्टरहरूको जुन उपभोक्ता हुनुहुन्छ उहाँहरूको पनि राम्रो राम्रो कल के रेस्पोन्सहरू आइरहेको छ, किनकि हामीले टिभी मार्फत होइन एडहरू पनि गरिरहेका छौँ। अब त्यसमा पनि इन्क्वायरी त्यसबाट नै आएको छ, प्लस हाम्रो मार्केटिङ स्टाफहरू जो हुनुहुन्छ उहाँहरूको अब ब्रोसरहरू जुन बाँडिरहनु भएको छ, उहाँहरूले एउटा जुन सोसियल मिडियामा एउटा साथ दिइरहनु भएको छ उपभोक्ताहरूलाई हामीले यस्तो गरिरहेछौँ यस्तो छ भनेर, अब त्यसको पनि कलिङहरू धेरै राम्रो आएको छ।
हामीलाई समय दिनुभयो, यहाँहरूलाई धन्यवाद।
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 दर्शकबिन, हामी कुरा गर्दै थियौँ विशेष गरी नेपालमा इन्टरनेट कसरी चलिरहेका छ र उपभोक्ताले कसरी त्यो सेवा लिइरहेका छन्। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery.
Sumire Tour and Travel.
Pre British Army Health Centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराही, काठमाडौँ।
Prabhu Money Transfer.
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
पेनिलाइन।